धरानमा के भइरहेको छ? हाम्रो स्वतन्त्र नागरिक र मजदुर साथीहरूलाई बिना शर्त गर, बिना शर्त रिहाई गर, बिना शर्त रिहाई गर, बिना शर्त रिहाई गर। आदरणीय समुदायहरू, आदरणीय पत्रकार मित्रहरू, सम्पूर्ण हाम्रो प्रशासन ज्यूहरूमा म केही कुराहरू राख्न चाहन्छु। आज हामीले वर्षौँदेखि डेमोक्रेसी प्रजातन्त्र लडेर आयौँ 2046 सालबाट र 10 वर्ष जनयुद्धबाट हामीले लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयता हामीले प्राप्त गर्यौँ। आज आएर यसको फल हामी जनताले पाइरहेको अत्यन्तै हामीले महसुस गरिरहेका छौँ। यो के भइरहेको छ धरानमा? के भइरहेको छ? यो के भइरहेको छ? तसर्थ म के भन्न चाहन्छु भने आज यो धरान शान्त ढङ्गले विकासको मूल फुटाउने क्रममा आज जुन प्रकारले हाम्रो धरानलाई अत्यन्तै धमिल्याइरहेको अवस्थामा म के भन्न चाहन्छु भने र के प्रश्न गर्न चाहन्छु भने आज यो भान्चोकबाट कि आज हामीले ल्याएको लोकतन्त्रमा चिया खाँदै गर्दा पक्रिने हो, गफ गरिरहँदा पक्रिने हो। यो कुन जुग आयो?
जानकारी दिइरहनु
जनताले कहिले सास फेर्न पाउने? अझ हाम्रोमा के थियो भन्दाखेरि त यो त आम समुदाय, आम प्रशासनलाई थाहा भएको कुरा हो, तर पनि किन यसरी धरपकड गर्दा पक्रिन लगिन्छ? तसर्थ कुनै शर्त हाम्रो पक्राउ भएका दाजुभाइ दिदीबहिनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई गर, अन्यथा हाम्रो यो आन्दोलनको विस्फोट भएको खण्डमा तपाईँहरू सबै प्रशासनदेखि लिएर जति पनि जिम्मा लिनुपर्ने व्यक्तिहरूले जिम्मा लिनुपर्ने हुन्छ।
दुर्व्यवहार गरिएको भनेर चाहिँ दुईजना महिलालाई पक्राउ गरिएको हिजो पनि पुनः फेरि फेरि गरेको भन्ने जानकारी प्राप्त दिदीबहिनीहरूको बिना शर्त रिहाईको माग गर्दै आन्दोलन भइरहेको छ।
किनभनेदेखि हाम्रो शान्त तरिकाले आफ्नो यो लोकतन्त्रमा आफ्नो माग गर्न पाउँछ।
दर्शकहरू, हामीसँग सदस्यहरू हाराहारी हेरिरहनु भएको छ। यहाँ सम्पूर्ण
आज यो के भइरहेको छ?
चाहेँ मैले। जस्तो अहिले हाम्रो।
यो के भइरहेको छ? प्रशासनका मित्रहरूलाई यो के भएको हो? भन्नुहोस् त, यो के भएको हो? यसको लागि हामीले लोकतन्त्र ल्याएको हो? यसको लागि गणतन्त्र ल्याएको हो? हाम्रो दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू मरेर ल्याएको यो लोकतन्त्र गणतन्त्रमा आज हामी यस्तो तरिकाको दमन आज भर्खरै चाहिँ मेरो साथीलाई सँगै हामी सङ्गठनमा चाहिँ छलफल गर्ने क्रममा ब्यानर ठपक्कै पक्रेर लगेर यो के हो? यो के हो? यो धरानलाई के गर्नु खोज्नु भएको हो? आज यो एउटा धरान विश्वमा चिनिरहेको खण्डमा आज यो आम धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो रुवाउने काम भइरहेको देखिन्छ। आज हामीले ल्याएको तन्त्र यही हो। यो रातारात यो के खेल भइरहेको छ? कोबाट प्रचलित छ, कोबाट यो चाहिँ यसरी चलिरहेको अवस्था छ। आम दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले ल्याएको तन्त्र आज हाम्रो लागि घात भएको म यहाँबाट घोषणा गर्न चाहन्छु। किनभनेदेखि आज हामीले भनेको त के हो त भन्दाखेरि हामीलाई चाहिएको त शान्ति र सुशासन हो, समृद्धि हो, समाजवाद हो। तर आज हाम्रो यो अवस्थामा आफूलाई भएको अस्तित्वमाथि खेलबाड भइरहेको छ, मजदुरमाथि दमन भइरहेछ। अनि हामीलाई विभिन्न प्रकारबाट दमन भन्दाखेरि आफ्नो आवाज चाहिँ उठाउँदाखेरि तपाईँको चाहिँ हिँड्दै पक्रिने, बस्दै पक्रिने यस्तो खालको व्यवस्था हामीले ल्याएको हो र म प्रश्न गर्न चाहन्छु साथीहरू। त्यसको लागि हामी सङ्गठित भएर डराउने होइन, अब हामी डट्ने हो, हामी डट्ने हो। तसर्थ म यही कुराहरू म तपाईँहरूलाई भन्दै हाम्रो जति पनि 7 जना 8 जना हाम्रो आन्दोलित दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि शर्त बेगर चाँडोभन्दा चाँडो रिहाईको माग गर्दै आफ्नो भनाइ म यहाँ राख्न चाहन्छु। जय धरान।
रूपमा भाइरल भएको भन्दा पनि हुन्छ। हाम्रो यो धरान उपमहानगरपालिकामा अब पत्रकार हुँ भन्दै आउनुभएकी एकजना चेली सङ्गीता धमलाले चाहिँ हामी नारीमाथि, हामी चेलीहरूमाथि चाहिँ एउटा गम्भीर आरोप लगाउनु भएको छ। पुलिस प्रशासनलाई पनि लाउनु भएको छ, टेम्पू व्यवसायीदेखि लिएर खाडीबाट आएका भनेर धेरै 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 नराम्रो उहाँले चाहिँ एउटा आक्षेप लगाउनु भएको छ हामी धरानवासीलाई। त्यो असह्य छ। र मैले आज के भन्न खोजिरहेको छु, हामीले चाहिँ असार 19 गते, 81 साल असार 19 गते भएको सार्वजनिक सुनवाईको विषयमा उहाँले भनेका कुरा हामीले असार 22 गते इलाका प्रहरी कार्यालयमा हामीले उजुरी दिएका थियौँ। हामी एउटा उहाँले गम्भीर आक्षेप लगाइरहँदा पनि हामी एउटा सचेत धरानवासी भएको हुनाले उहाँलाई चाहिँ किन एउटा गोप्य तरिकाले अथवा अराजक स्थिति, अराजक तरिकाले हामी किन जाने, उहाँसँग एउटा पुलिस प्रशासनसँग गएर एउटा शान्तिपूर्वकै जाउँ हामी भनेर हामी धरानवासीले एउटा इलाका प्रहरी कार्यालयमा असार 22 गते हामीले उजुरी दिएका थियौँ र उजुरी दियौँ हामीले असार 22 गते। असार 22 गते नि हामीले जिल्ला प्रशासन कार्यालय माथि पनि उजुरी एउटा ध्यानाकर्षण पत्र हामीले दिएका थियौँ। तर त्यो ध्यानाकर्षण पत्र, त्यो उजुरी हामीलाई केही पनि सुनवाई भएन र त्यहाँ डिएसपी हुनुहुन्थ्यो मानबहादुर राई, उहाँले चाहिँ तपाईँहरूको छानबिन समिति गठन भइसकेको छ, तपाईँहरूले न्याय पाउनुहुन्छ, तपाईँले 2-3 दिन हामीले तपाईँहरूले चाहिँ कुर्नुपर्छ, समय हामीलाई दिनुहोस् भन्नुभयो। ठिक छ न त, एउटा पुलिस, एउटा प्रहरी प्रशासनमा हामी हात फैलाउँदा न्याय माग्दै हामी गएका थियौँ। तर एउटा प्रहरी प्रशासनले हामीलाई चित्त बुझ्दो अथवा हामी दुवै पक्षलाई, एउटा सङ्गीता धमला बहिनी र हामी एउटा पीडित महिलाहरूको पक्षबाट, महिलाहरूबाट चाहिँ दुईतर्फीलाई चाहिँ एक ठाउँ राखेर किन छलफल गराइएन त आजसम्म? आजसम्म छलफल किन नगराएको त? राज्य किन यसरी निर्मम भएर बसेको छ? हामीले अब असार 22 गते दिएको उजुरी हिजो अब साउन कति 2 गते भयो, हिजोका दिनसम्म हामी धेरै पर्ख्यौँ, हामी एकदम शान्तिपूर्ण तरिकाले गएका थियौँ। नभए त एउटा गोप्य ठाउँमा बोलाएर हामी जे पनि गर्न सक्थ्यौँ नि त। एउटा सचेत धरानवासी भएको हुनाले, एउटा सचेत धराने दिदी बहिनीलाई यति ठुलो गम्भीर आरोप लगाइरहँदा पनि हामी एउटा सचेत भएको हुनाले, एउटा धरान सचेत धरानवासी एउटा सचेत भएको एउटा विश्वले सम्मान गरेको हो नि त धरानवासीलाई, एउटा विश्वले सम्मान गरेको हामी धरानवासी हो। कसैले पनि यो अराजक तत्त्व हामी भइरहँदाखेरि एउटा धरानमा जे पनि गर्न सकिन्छ अथवा धरानवासीलाई हामी जे भन्दा पनि हुन्छ भनेर जुन यो अराजक तत्त्व अहिले समाजमा फैलिरहेको छ, खबरदार होसियार भन्न चाहन्छु म, धरानमा कहिल्यै पनि यस्तो अवस्था नआओस्। किन हामी नारीमाथि यति गम्भीर आक्षेप लगाइरहँदा किन त्यो सङ्गीता धमला भन्ने बहिनीलाई राज्यले किन उपस्थित गराएको छैन हामीसँग? हामीले त्यत्रो ठुलो कुरा, हामी ठुलो आक्षेपमा थियौँ, गम्भीर आरोप हामीले लगाइरहँदा, तर हामीले एउटा सामान्य तरिकाले सचेत भएर हामीले प्रहरी प्रशासनमा हामीले हात फैलाउँदै न्याय माग्न गएका थियौँ नि त। तर आजसम्म किन राज्य पक्षले हामीलाई त्यो सुनवाई छानबिन समिति भनेर गठन गरेको समितिले किन हामीलाई केही भन्दैन त? हामी त्यसको घोर भर्सना गर्छौँ। हामी किन एउटा अराजक तत्त्व एउटा समाजमा सामाजिक सद्भाव भड्काइरहेको छ यसले? ऊ बाहुन र छेत्री, राई, लिम्बू एउटा जातिको कुरा, एउटा यसरी धार्मिक सम्प्रदाय विभिन्न जात जाति मिलेर बसेको यो धरानमा किन यसरी विभिन्न विभिन्न खाले सामाजिक सद्भाव भड्काउने एउटा अराजक तत्त्वहरू समाजमा हाबी भइरहँदा पनि किन यो प्रशासन मौन छ? जनप्रतिनिधिहरू किन मौन छन्? बारम्बार हामी सधैँभरि के यो आन्दोलन गरेर यो भानुचोकको प्राङ्गणमा हामी बिना कामले काम नभएर आएको हो त? किन मौन छ प्रशासन? किन मौन छ प्रशासन? किन मौन छ सङ्घ संस्था? किन मौन छन् यी अधिकार कर्मीहरू, यी महिला सञ्जालहरू? के हामी धराने दिदीबहिनीको सबै इज्जत, धराने दिदीबहिनीको सबै इज्जतमा दाग लागेको होइन र? धरानको एउटा पुलिसले चाहिँ सादा पोसाकमा आएर ड्रगको कारोबार गरिरहन्छ भन्दा यी पुलिसहरू, यी दाजुभाइ माइती राजाहरूलाई कसैलाई नाक दुखेको छैन? नागरिकता मोटो घुस लिएर नागरिकता प्रकरणमा घुस खाएको छ भनेको छ, त्यही जनप्रतिनिधिहरूलाई टाउको दुखेको छैन? के हो त यो? यो खास के हो यो अराजक किन हाबी गरिरहेछ? किन समेटेर एउटा बेहुली जस्तो एउटा राजाको सवारमा पहिला पहिला हुन्थ्यो त्यस्तो गरेर किन यो अराजक तत्त्वलाई लिएर समेटेर हिँडिरहेछ सेक्युरिटी दिएर? किन हामीलाई यहाँ हाम्रो दुई पक्षको छलफल किन गराएको छैन? यो भन्न चाहन्छु, चाँडोभन्दा चाँडो हामी आन्दोलन जारी गर्दैछौँ, हामी आन्दोलन रोक्नेवाला छैनौँ। यस्ता हाम्रा निर्दोष दिदीबहिनीलाई जबसम्म रिहा गर्दैन तबसम्म हामी यो आन्दोलनलाई चर्काइरहन्छौँ। त्यति भन्दै दुई शब्द। न्यायप्रेमी नेपाली जनता एक हौँ, न्यायप्रेमी नेपाली जनता एक हौँ, धरानवासी जनता एक हौँ। अपराधीलाई संरक्षण गर्ने देशको कानुन बन्द गर, अपराधीलाई संरक्षण गर्ने देशको कानुन बन्द गर। न्याय मरेको देश जहाँ झुटको संरक्षण हुन्छ, सत्यलाई दबाइन्छ। निर्दोष दिदीबहिनीलाई रिहा गर, निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर। न्यायप्रेमी धरानवासी जिन्दाबाद। अराजक तत्त्व हाबी भएको बन्द गर, अराजक तत्त्व हाबी भएको बन्द गर। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो जारी छ। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। न्यायप्रेमी धरानवासी जिन्दाबाद, न्यायप्रेमी धरानवासी जिन्दाबाद। निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो सशक्त हुन्छ। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। पुलिस प्रशासन होसियार, पत्रकार भन्ने सञ्जिता धमला होसियार, अराजक तत्त्व होसियार। सामाजिक सत्ता भड्काउन पाइँदैन, सामाजिक सत्ता भड्काउन पाइँदैन। राज्य आतंक बन्द गर। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो जारी छ। धरानवासी एक हौँ, न्यायप्रेमी धरानवासी एक हौँ। न्याय मरेको देश जहाँ झुटको संरक्षण हुन्छ, सत्यलाई दबाइन्छ। धरानवासी एक हौँ। आवाज बुलन्द गरौँ, राज्य आतंक बन्द गर। निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर, निर्दोष दिदीबहिनीलाई बिना शर्त चाँडोभन्दा चाँडो रिहा गर।
हाम्रो धमला ज्यूलाई यहाँ भएभरको पूर्वाञ्चल क्षेत्र नम्बर 1 को कोशी प्रदेशकै महिलाहरूको विरोध गर्नुभयो उहाँले। त्यसमध्ये महिलाले मात्रै यौन दुर्व्यवहार, यौन सम्पर्क त गर्नु भएको होइन होला पक्का पनि। यसमा पुरुष पनि मिसिएको हुनुपर्छ होला कि कसो होला दाजुभाइ दिदीबहिनीहरू। र उहाँले ट्याक्सी ड्राइभर, टेम्पो ड्राइभर सबैलाई पनि छोड्नु भएन, पुलिस प्रशासनलाई पनि छोड्नु भएन। सायद उहाँहरू अगाडि नआउनु भएको हिसाबले पुलिसले पनि बेचेकै होला त र भन्ने कुरा यस्तो लाग्छ, किनभने विरोध गर्नु भएन। अनि अर्को कुरा, पुरुष दाजुभाइहरू पनि अब महिलासँग लागेकै होला, त्यस कारणले उहाँहरू पनि आउनु भएन होला। अनि अर्को कुरा, अब वडा अध्यक्षहरूले पनि नागरिक बेचेर खायो भन्ने कुरा गर्नु भएको छ, पक्कै पनि बेच्नु भएकै होला। त्यस कारणले त उहाँहरू रिसाएर पनि आउनु भएन, चुपचाप बस्नु भएको छ। मेरो विचारमा चाहिँ सबै आफ्नो आफ्नो मान्छेले लगाउनु भयो। स्विस ब्याङ्कतिर पनि पैसा कता जम्मा गर्नु भएको छ अरे, त्यो ल्याएर सबै यहाँ बाँड्नु पर्यो। हामीलाई सहकारीको पैसा पनि यो धरानमा सबै काठमाडौँमा यहाँ धरानमा पैसा सहकारीको पनि डुबाइराखेको छ। यो पनि यो पार्टीहरूको नै खेल छ। किनभने हामीले कुनै समयमा यो श्रेय बचत खातामा पैसा राखेको थियौँ, हामीले इन्टरपोलमा मुद्दा हाल्नु लाग्दाखेरि उनीहरू मानेन सिग्नेचर गर्नुलाई। त्यस कारणले उहाँहरू रहेछ भन्ने कुरा चाहिँ मैले पनि बुझेको छु। र सङ्गीता धमलाले यहाँनिर जात बेजात गर्नुभयो हाम्रो महिला दिदीबहिनीहरूलाई। मेरो पनि छोरी होला, नातिनी होला, भदैनी होला, सबै होला, भदै होला होइन, सबैलाई मिसाई पठाउनु भयो। जिन्दगीभरको मान्छे मरेको भन्दा बेसी ठुलो आँट पुऱ्याएर उहाँले चाहिँ बोल्नु भएको छ। उहाँ जस्तो मान्छेलाई पनि घरमा नउभाएर संरक्षण गर्ने सरकार कुन खालको सरकार? यो सरकार ठिक छ त? र यो सरकारलाई म के भन्न चाहन्छु भने मुर्दाबाद भन्न चाहन्छु। तपाईँहरू पत्रकारहरूले संसद भवनसम्म यो मेरो जनताको आवाज पुर्याइदिनु होला भन्ने मेरो अनुरोध छ है। र यो धमलाले त यस्तो साह्रो महिलाहरूलाई बसी नै नसक्नु पारेको छ यहाँ। अब बिस्तारै बिस्तारै यहाँ टेम्पो ड्राइभरहरूले फेरि र्याली गर्ने भएको छन्, उहाँहरूले छोड्दै छोड्दैन। र अर्को कुरा, यी ठुल्ठुला पार्टी भनेको, यी ठुल्ठुला पार्टी भनेको भ्रष्टाचारी पार्टी हुन्। देश लुटी खाने, भुटी खाने, खोला नाला हाम्रो कोशी गण्डकी महाकाली सुनकोशी दुधकोशी सबै बेची खाने पार्टीहरू हुन्। तिनीहरू यी काङ्ग्रेस र एमाले यसपालि सरकारमा जुटिराखेका छन्। कोही गिरिबन्धु टी स्टेटमा पर्छु भन्ने डरले होला, कोही श्रीमती आर्जु देउवा पर्छ भन्ने डरले होला, यिनीहरू सबै मिलिराखेको छ। र हामीलाई यसको चोट पुग्न गएको छ यहाँनिर। त्यसै कारणले गर्दाखेरि सङ्गीता धमला जस्तो यो लाचारी महिला हो, यो बुद्धि पनि नभएको, यसलाई बुद्धिमान को भन्छ त? बुद्धिमान छ? भोलि इनकेस दिदी बहिनीहरूले मुद्दा हाल्दै हाल्दै लाएर सर्वोच्च अदालतमा पुगे भने मुद्दा हाल्नु बाध्यता लाग्छ, बाध्यता हुन्छ। यो बाध्यताको बेलामा जेल चाहिँ को बसिदिन्छ त? तिनीहरू बसिदिन्छ अरे? यो कुरा त सङ्गीता धमलाले सोध्नुपर्छ नि। इनकेस मुद्दा हारो भनेदेखि जेलमा को बसिदिने? जरिवाना त तिरिँदैन, देश लुटेर खाएको पैसाले होइन, तर जेल बस्नु पर्ने खालको सजाय भयो भने जेल चाहिँ बसिदिँदैन होला भन्न म चाहन्छु। उसले आरोप लगाएको मात्रै हो, कुटेको होइन भन्न म चाहन्छु। र हाम्रो महिला बहिनीहरू, एकजना भाइ पनि आज लगियो अरे भन्ने सुनेको छ, उहाँहरू चाहिँ बिना शर्त रिहा हुनु पर्दछ। यो प्रहरीहरूलाई पनि अब माथिबाटको आदेशै त्यस्तो आएको होला, तर सानो सानो पाला पक्रेर लैजाऊ, तिनीहरूलाई चाहिँ जसले गल्ती गर्छ त्यसलाई चाहिँ नपक्रिदिनु, जसले गल्ती गर्दैन त्यो चाहिँ हाम्रो विपक्षका मानिस हुन्, तिनीहरूलाई चाहिँ पक्रेर कारबाही गर्नु है भनेर तिन चारजना केटीहरूलाई लगेछ हिजो, आज पनि लगेछ। कुरा त्यस्तै मुद्दामा आइराखेको छ। परम्परा पनि त्यस्तै भएको हो। यहाँ सतुको बगरमा मान्छे कुटियो।
धरानलाई र धरानका खास गरी चेलीबेटीहरूलाई निकै आक्रान्त दुखित बनाएको छ। यस्तो किसिमको अभिव्यक्तिहरू ज्यादै नै खेदपूर्ण छ र यो जो कसैले पनि यस्तो अभिव्यक्ति दिनु भनेको एउटा सिङ्गो धरानको मान प्रतिष्ठा र इज्जत, यसको इतिहास जुन गौरवमय इतिहास छ, जुन इज्जतका साथ धरानलाई सबै के अरे सिङ्गो नेपाल र सारा संसारले हेरिरहेको छ, त्यो इज्जतमाथि धावा बोल्ने काम गर्नु भनेको निकै ठुलो अपराध हो। तर त्यस्तो अपराधीहरूलाई पनि हाम्रा यी राजनीतिक पार्टीहरूले संरक्षण दिइरहेको देख्दाखेरि हामीलाई ज्यादै दुःख लागिरहेको छ। यो देश कतातिर गइरहेको छ भन्ने लागिरहेको छ। हामीले पनि हेऱ्यौँ त्यो भिडियो, जुन बेला यो धरानमा चाहिँ के अरे जनप्रतिनिधिहरूले पनि नागरिकता बनाउँदा लाखौँ घुस खाइरहेको छ भन्ने आरोप के अरे लागिरहेको थियो। त्यो आरोप पत्रकार ज्यू हुनुहुन्थ्यो र जनताहरूले लगाइरहेको छ, त्यो सत्य तथ्य के हो त्यो छानबिन गर्नुहोला, मैले लगाएको होइन भन्नुपर्ने हो खास पत्रकारहरूले। मैले त्यस्तो जनगुनासो सुने र यो छानबिन गर्नु सत्य हो कि असत्य हो कि भन्नुपर्नेमा मैले नै देखेको हुँ, मसँग प्रमाण छ, तर तिमी को हो, म तिमीलाई दिन्न, सिडिओलाई दिन्छु, म अदालतलाई दिन्छु भन्ने जस्तो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिइरहेको देख्दा मलाई बडो हाँसो उठिरहेको थियो त्यतिखेर पनि। वास्तवमा उनले त्यो ढङ्गले के अरे चाहिँ मेयर साहबलाई पनि तपाईँ को हो भनेर सोधिरहेको देख्दा उहाँको यो जुन दिवालियापन देखियो, उहाँको विचारमा सोचमा अपरिपक्वता देखियो। त्यसै बेला पनि हामीलाई ज्यादै रिस उठेको थियो। के यो धराने जनताहरूले अत्याधिक बहुमतले जिताएर मेयर बनाएको भन्ने कुरा उहाँलाई थाहा थिएन र को हो भनेर उहाँकै कार्यकक्षमा आएर चाहिँ सोध्नुपर्ने अवस्था थियो। त्यो त अवश्य थिएन। कति गैर जिम्मेवारपूर्ण र कति के अरे चाहिँ लाचारीपूर्ण अभिव्यक्ति उहाँले दिइराख्नु भएको थियो। त्यो देख्दाखेरि नै वास्तवमा हामी स्वतन्त्र नागरिक समाज इटहरीका सम्पूर्ण नागरिकहरूलाई पनि निकै आश्चर्य लागेको थियो। त्यतिखेर पनि हामीलाई केही न केही चाहिँ भन्नुपर्छ, यो गलत प्रवृत्ति सुरु भएको छ। तर पछिल्लो समयमा त झन् साह्रो यो खाडीतिर काम गरेको, टेम्पो चलाएको भन्ने जस्तो गएर जिम्मेवार अभिव्यक्ति दिइरहँदाखेरि त झन् साह्रै त खत्तमै पो रहेछ भन्ने हामीलाई लाग्यो। भाइ म आफै पनि खाडीमा काम गरेर आएको मान्छे हो, 18 वर्ष काम गरेर आएको मान्छे हो। खाडीमा काम गर्ने मान्छे सबै असक्षम हुन्छन्। खाडीमा काम गर्ने मान्छे गलत हो, श्रम गर्नु गलत हो। श्रम संस्कृतिको सुरुवात भइरहेको बेलामा श्रमकै यत्रो उपहास, त्यो निकै विडम्बनापूर्ण थियो होइन। श्रम गर्ने र श्रम गरिसकेपछि ट्याक्सी ड्राइभर भए पनि, टेम्पो ड्राइभर भए पनि, सफारी ड्राइभर भए पनि, खाडीमा काम गरेको भए पनि यो देश यो धरान बनाउनको निम्ति भनेर त धरानको जनताले अत्याधिक बहुमतले जिताएको मेयर हो नि त। उहाँ त श्रम गरेर हरेक सानो सानो व्यक्तिहरू र सानो सानो कामहरू पनि गरेर उहाँले अनुभूतिहरू सँगालेर सबैको दुःख पीर मर्काहरू बुझेर आउनुभएको अति नै म्याच्योर मेयर हुनुहुन्छ। उहाँलाई त्यस्तो प्रश्न उठाउने जसले श्रमको महत्वै बुझेको छैन उसले आएर त्यस्तो किसिमको कुरा गर्ने हो भने यो देश फेरि पनि उल्टो दिशातिर नै जान्छ भन्ने सोचेर पनि हामी पनि आएर यो विरोध सभामा ऐक्यबद्धता जाहेर गर्नुपर्छ भन्ने हामीलाई लागेको हो। अब यहाँ अहिले धराने चेलीहरूको इज्जत र मान प्रतिष्ठामाथि यसरी खेलबाड गरिरहँदाखेरि, जथाभावी अभिव्यक्ति दिइरहँदाखेरि, विरोध गर्दाखेरि प्रहरी प्रशासनहरू लगाएर यो सरकारले नाङ्गो नाच नाचिरहेको छ। यो किन भइरहेको छ? जसले गल्ती गर्यो उसलाई चाहिँ भित्र पक्रेर थुन्नुपर्ने होइन र? यहाँ त उल्टो भइरहेको छ। के यो देश अब उल्टो दिशातिर जानु खोजेको हो? जसले गल्ती गर्यो, जसले अरूको मान प्रतिष्ठा र सिङ्गो धरान र नगरको चेलीबेटीहरूमाथि त्यस्तो सङ्गीन लान्छना लगाइरहेको छ, त्यस्तो व्यक्ति अपराधी होइन? त्यो अपराधी व्यक्तिलाई डे वानमै त्यस दिनै खेर अट्याएर खोरभित्र राख्नुपर्ने त हाम्रा चेलीहरूलाई पो त्यो कुराको विरोध गर्ने चेलीहरूलाई पो फेरि जेलमा हालिएको छ। यसले के सङ्केत गरिरहेको छ? यहाँ राजनीतिक पार्टीहरूले पनि धेरैले विज्ञप्तिहरू निकालेर तिनै अपराधीको चाहिँ के अरे संरक्षण गरेको र समर्थन गरिरहेको देखिरहेका छौँ। यो पनि हामीले हेरिरहेका छौँ। यो पराजित मनस्थितिको पराकाष्ठा हो। के गर्ने के गर्ने भनेर आत्तिएर धरानमा जुन किसिमको श्रम संस्कृतिको उभार आयो, त्यसले गर्दा मानसिक रूपमा सन्तुलन गुमाइसकेको अवस्था र जे के सही र के गलत भन्ने नि छुट्याउन नसक्ने अवस्थामा यी राजनीतिक पार्टीहरू पुगिसकेको भन्ने कुरा प्रश्न भइरहेको छ। त्यसो भएको हुनाले धराने चेलीहरू, धराने आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो यो विसङ्गति, यो व्यथितिको विरुद्धमा लडिरहनु भएको छ। तपाईँहरूको साथमा सिङ्गो इटहरी नगरवासीहरू छ, तपाईँहरूको साथमा सम्पूर्ण देशभरिका जनताहरू, न्यायप्रेमी जनताहरू, इज्जतदार जनताहरू साथमा छ। तपाईँहरूले डराउनु पर्दैन। तपाईँहरू आफ्नो विरोध र आफ्नो न्यायपूर्ण आवाजलाई बुलन्द गरिरहनु होला।
हेर्नु होला, यो कुरा के भन्छ भन्नु होला। म अलिकति किनभने केही न केही म त म धेरै कता गएर बुढो त होइन, तर बुढो नभए पनि म चाहिँ कस्तो भन्नुहुन्छ भने म 66 वर्ष पुगेर 67 मात्रै लाग्न खोज्दैछु। अब म यहाँ प्रश्न कुरा, अब हामीले अब तपाईँ हामीले चाहिँ एकदम एकदम तैनात भएर चाहिँ अब यी काम गर्न नजान्ने व्यक्तिहरूलाई अब तपाईँ हाम्रो अधिकार, तपाईँ हामीले अब कटघरामा उभ्याउने खालको चाहिँ नीति अब तपाईँ हामीले कायम गर्नु। आजसम्म आश गरेको होइन र खै बनाए, यो बनाएको छ, कसैले बनाएको रेकर्ड तपाईँ हामीले यहाँ वकालत गर्न सक्छौँ। र यो कुरा बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ, जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुद पार्लियामेन्ट बनाएको छ यहाँ। नजान्ने खुद पार्लियामेन्ट हालेर चलाउँछन्, जान्ने श्रीखण्ड मान्छन्। अर्को पढको तेलको दुख यहाँ हामीलाई चाहिँ खेलाउन बनाउने, हामी खेलाउन हौँ। यी माथिबाट हामीले पठाएका मान्छेले चाहिँ हामीलाई खेलाउन बनाइराखेको कुरा तपाईँ हामीलाई प्रष्टै यो कुरा, किनभने अब दुध र पानी छुट्याउनका लागि अब जनता सबै एक नभइकन यो दुध पानी छुट्टिँदैन। यहाँ के खिचडी बनाएको छ, यो माघे संक्रान्तिमा बनाउने खिचडी बनाएको छ अहिले यो देशलाई हरेक कुरा हरेक क्षेत्रमा र हरेक अब मैले किनभने अलिकति समय, किनभने म अलिकति समय बढी लिएँ होला, तर बढी लिए पनि मैले के जाने नजानेका मेरा बुझे नबुझेका यो दुई शब्द अन्त्य गर्दै म यो सङ्गीता धमलाको बारेमा अलिकति, किनभने सरकारले नै बुझिदिनु पर्यो। यहाँ त्यो सङ्गीता धमलाको अन्याय हो कि आज यहाँ लगेर त्यहाँ तेल कोचार्ने मान्छेको अन्याय हो, त्यो छुट्याउनु पर्छ। त्यो नछुट्याइकन अब स्वतन्त्र नागरिक समाजले अब छोड्दैन। यहाँ यही मात्रै धरान मात्रै होइन स्वतन्त्र, अब यहाँबाट टुप्पीभन्दा माथि केस हुँदैन, ब्रिटिसभन्दा उता देश हुँदैन। ब्रिटिसले बुझेको छ, ब्रिटिस जान्दछ, चन्द्रबाले बुझिसकेको छ। यहाँ अहिले यहाँ अवसरवादीले यहाँ किनभने यसको किनभने बेसा भनेको बिहाका गाईले चाल पाउँछ, नबिहाकाले चाल पाउँदैन, खेपेकाले चाल पाउँछ, नखेपेकाले चाल पाउँदैन, नबोकेकाले चाल पाउँदैन, नबोकेकाले चाल पाउँदैन। कहाँ यो कुरा हेर्नुहोस्, बुझ्नेले कुरा नबुझेपछि यो मन त त्यसै मर्ने भयो भनेर तपाईँ हामीले कुरा बुझ्नुपर्छ भन्दै मेरो दुई शब्द अन्त्य गर्दै हवस् त म नमस्कार भन्दै सबैबाट बिदा हुन्छु। दानबहादुर घिमिरे, धरान।
लैङ्गिक रूपमा चाहिँ उहाँहरूले धरपकड गरेकोले गर्दाखेरि आज धराने जनता चाहिँ यहाँ भानुचोकको यो प्राङ्गणमा चाहिँ एकस्वर गरेर यो चाहिँ अन्यायको विरुद्धमा, व्यथितिको विरुद्धमा र जुन सङ्गीता धमलाले लाएको अपमान चाहिँ यहाँको पहाडबाट झरेको छोरीचेलीमाथि लागेको ती शब्दमाथि चाहिँ आज प्रहार गर्नु भानुचोकमा धराने जनताहरू भेला भएको छौँ। र फेरि पनि यो जनतालाई यो राज्यले चाहिँ हेलचेक्राइ गरियो भने यो राज्यमाबाट चाहिँ यही जनता धराने जनतालाई चाहिँ अपमान गर्ने काम गरियो भने यहीँबाट चाहिँ ठुलो विस्फोट भएर चाहिँ भोलि ती राज्यका केही निकायहरूलाई सत्ताच्युत गरेर हामीले चाहिँ बाटोमा लिएर चाहिँ तान्दै तपाईँहरूलाई चाहिँ कारवाही गर्ने दिनहरू आउनु नपरोस् भन्दै र बेलैमै तपाईँहरूले चाहिँ यो कुराहरू सचेत भइदिनु हुनको लागि राज्य पक्षका केही प्रहरी साथीहरूलाई चाहिँ अनुरोध गर्दै र आज यो राज्यमा चाहिँ देश बेच्ने, आज यो राज्यमा चाहिँ मान्छे बेच्ने लगायतका केही चाहिँ व्यक्तित्वहरू चाहिँ आज यो राज्यको चाहिँ नेतृत्व गरेर बसिरहेको अवस्थामा आज महिलामाथि अपमान भइरहेको बेला, महिलामाथि अनेक लान्छना लगाइरहेको बेला यहीँका महिलाले ती महिलालाई केही कुराहरू राख्नु खोज्दाखेरि, कोही क्वेसन गर्नु खोज्दाखेरि धरपकड गर्नु यो सरासर गलत भएको म महसुस गर्न चाहन्छु। र आज यो चाहिँ धरानमा चाहिँ सिङ्गो धरानका सिङ्गो स्वतन्त्र नागरिकहरू यहाँका जनताहरूको आवाजमा राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट म सुनचरी सचिवको तर्फबाट चाहिँ यो धरानको चाहिँ जनताहरूको आवाजलाई बुलन्द गर्नको लागि काँधमा काँध चाहिँ साथमा साथ दिनको लागि चाहिँ म यो धरानको भानुचोकमा उपस्थिति भएको छु। त्यसैले म अहिले पनि भन्छु चाहिँ राज्यका केही प्रशासन मित्रहरूलाई चाहिँ ती चाहिँ यहाँको धरानका जनताहरूलाई जुन तरिकाले धरपकड गरिएको छ तत्कालीन रिहाई गरिएन भने भोलि भोलिदेखि यो धरान मात्रै होइन, एक नम्बर प्रदेशमा चाहिँ हामीले सहकार्य गरेर तपाईँहरूलाई चाहिँ एक किसिमको चाहिँ सूचीकृत गराएर चाहिँ त्योभन्दा पनि भएन भने चाहिँ हामी चाहिँ जे पनि चाहिँ बन्दको कुराहरू, तपाईँको चाहिँ अनिश्चितकालीन बन्दको कुराहरू, चक्का जामको कुराहरू हामीलाई गर्ने बाध्य बनाइयो भने हामी त्यो पनि गर्न तयार भइसकेका छौँ। त्यसैले सञ्जिता धमला जस्ता चाहिँ कुपुत्रहरू चाहिँ कहाँबाट परिचालित भएको व्यक्तित्वहरूलाई अहिले नै प्रशासनले चाहिँ उहाँलाई चाहिँ धरपकड, उहाँलाई चाहिँ कारवाही गरेर यो धरानको जनताको आवाज र सिङ्गो जनताको आवाजलाई तपाईँहरूले सम्बोधन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। जगमा उठिरहेको छ, धरानमा उठिरहेको आवाज चाहिँ कुनै दलको आवाज नभएकोले गर्दाखेरि यहाँ सिङ्गो धरानमा मात्रै नभएर नेपालभरि बसेका चाहिँ छोरीचेलीहरूले माथि अपमान गरेकोले गर्दाखेरि, ती आवाज बोलेकोले गर्दाखेरि ती महिला दिदीबहिनीहरूलाई न्यायको लागि भए पनि यो राज्यले सञ्जिता धमलालाई तत्कालीन कारबाही गरेर अगाडि बढाउनुपर्छ भन्दै आजको दिनलाई चाहिँ यो धरानको जनताको आवाजलाई राष्ट्रिय जनमुक्ति पार्टीबाट चाहिँ म एकैपल्ट काँधमा काँध साथमा साथ राख्नको लागि यहाँ उपस्थिति भएको छ। र म अन्तमा फेरि पनि म भन्न चाहन्छु, राज्यले कुनै पनि जनतालाई आतङ्कित शैलीमा, आतङ्कित तरिकामा यो किसिमको चाहिँ आतङ्कित गरियो भने ती जनताहरू भोलि चाहिँ विस्फोट भयो भने यी राज्यका केही निकायका मित्रहरूलाई, यहाँ राज्यमा सञ्चालन भइरहेको केही साथीहरूलाई ती जनताले भोलिको दिनमा चाहिँ कटघरामा उसको छातीमा समातेर चाहिँ।
र कुनै पनि बिना कारण एउटा चाहिँ के अरे समूह बसेको अवस्थामा समातेर लानु भनेको चाहिँ यो चाहिँ एकदम नियोजित ढङ्ग हो, हैन। र सञ्जिता धमलालाई चाहिँ उसलाई चाहिँ संरक्षण गर्न राज्य लागेको छ, दलहरू लागेको छ, हैन। यो वास्तवमा दलहरू लागेर चाहिँ धरानलाई सुधार गर्नको निम्ति दलहरू लागेर चाहिँ यसरी गर्न हुन्न है भनेर चाहिँ सम्झाउनु पर्ने हो। पर्ने ठाउँमा चाहिँ उसलाई उचाल्यो। एउटा महिलालाई प्रयोग गरेर धरानको मेयर हर्क साम्पाङलाई सिद्धाउने कार्य गरेको मेरो भनाइ यति हो, त्योभन्दा अरू केही पनि छैन। र बिना शर्त रिहाई हुनुपर्छ। यदि सञ्जिता धमलालाई कुटपिट गरेको हो भनेदेखि चाहिँ डाक्टरले सर्टिफाई गरोस्, यसलाई कुटेको छ, चोटपटक लागेको छ भनेर चाहिँ देखाओस्, होइन। हामीलाई डाक्टर सर्टिफाई चाहियो र उसलाई चाहिँ प्रत्यक्ष हामीले भेट गराओस्। हामी उसलाई उपचार गर्नको लागि हामी तयार छौँ, करोडौँ लागे पनि, तर बिना शर्त यसरी समारोह लगेर चाहिँ अनाहकमा दुःख, जनताले दुःख दिनु पाइँदैन। मेरो चाहिँ यति हो। त्यतिकै समारोह लानु पाइन्छ?
तर सही
पाइन्छ त? लु भन्नुहोस्। बिना शर्त रिहाई हुन पर्यो।
सही निर्णय गर्नुपर्छ, सही यो देशलाई ल्याउनका लागि बाटो सही हिजो अथवा हिजोको बाटो त छँदैन,
यदि बिना शर्त रिहाई हुँदैन भनेदेखि यो आन्दोलनको धरानको सुरुवात हो। अब चोक चोक गल्ली गल्लीको सबैजना लागेन भनेदेखि चाहिँ अब हामीलाई यो स्वतन्त्रको मान्छेलाई होइन कि धरानको मान्छेलाई नै सिध्याउनतिर लागेको म चाहिँ बुझ्छु।
किनभने सही मान्छेलाई, गलत गर्ने मान्छेलाई धिक्कार हिजो, किनभने बाटो बिगार्ने मान्छेलाई धिक्कारेकै कारणले गर्दा आज यो देश कङ्गाल भयो, देश नङ्गो आज कारणले अब यो कुरालाई अब नेपाली जनताले म आज यो धरानले मात्र अब पशु माका नेपाली जनता अब किनभने म गुजेसम्म भने चाहिँ म जेल जाँदा पनि 1940लाई पनि म जेलको लागि अझै पनि म जेल जान अब जनता भनेको ठुलो रहेछ, जनता भनेको किनभने न कुनै रातो रङ अडाइरहेछ न जनता, किनभने आफ्ना खुट्टामा उभिने, आफ्ना बुद्धिमा चल्ने, आफूले दबाएर खाने सिक्ने चाहिँ हुन्छन्।
मेरो आफ्नो आफ्नो बुझाइ हुन्छ, होइन। अब चाहिँ म यही मिडिया मार्फतबाट भन्न चाहन्छु, धरानको यदि धरानको विकास हेर्न चाहनुहुन्छ, धरानलाई समृद्धि भएको चाहनुहुन्छ, होइन, धरानलाई चाहिँ एकदम अब पूर्वाञ्चलको सुन्दर नगरी धरानलाई जसरी थियो त्यो रूपले चाहिँ हेर्न चाहनुहुन्छ भनेदेखि दलहरूले पनि र यो सानो विषयले यत्रो ठुलो उत्पन्न भएको घटनालाई बाट चाहिँ अप्रिय घटनाहरू घट्न जान्छ र यो अप्रिय घटना घट्नबाट बच्नको निम्ति धरानलाई योभन्दा धेरै दुर्गन्धित हुनबाट बच्नको निम्ति चाहिँ अब दलहरूले पनि केही चाहिँ गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ, होइन त?
नभए त्यहाँदेखि यताको जनतालाई
कोही त बोलेका यहाँ न त राजनीतिक दलहरू बोलेका छन्, न त विद्वानहरू बोलेका छन्।
त्यस्तै अब हामी अब कति अब यो त किनभने यो त 18औं शताब्दी त होइन, यो त 21औं शताब्दीमा यो त आइसक्नु भइसक्यो।
मलाई त लाग्छ यो एउटा दल बिनाको मेयर हर्क साम्पाङले कसैलाई पनि केही गर्नु नदिएको कारणले गर्दाखेरि सिध्याउन खोजेको मात्रै हुन्।
किन हामी सधैँभरि लङ्गडो बन्ने, किन हामी सधैँ लाटो बन्ने, किन अपाङ्ग बन्नु, सधैँ किन ठुलो बन्नु?
र सिध्याउनलाई एउटा दिदीबहिनीहरूको दुईवटा मात्रै विषय हो, साँच्चै भन्नुपर्दाखेरि यो कुनै ठुलो विषय थिएन। यो बारेमा सार्वजनिक सुनवाईमा सञ्जिता धमलाले बोलेको कुरोलाई वास्तवमा जनताले प्रश्न होइन, जनप्रतिनिधिले प्रश्न गर्नुपर्ने हो।
अरू त हो नि त, यो शिक्षाले के गर्यो? नेपाली जनतालाई चाहिने
यदि धरानमा यौन धन्दाका व्यवसायहरू चलाउने होटलहरू छन् भनेदेखि कुन कुन होटल छन् त त्यो कुरामा प्रहरी प्रशासनले नै वास्तवमा त्यसको खोज अनुसन्धान गर्नुपर्ने बाटो थियो, होइन?
नेपाली जनतालाई बुझाउनु पर्यो यो, किनभने शिक्षा चाहिँ साँच्चै चाहिँ किनभने नेपाली जनतालाई किनभने गरिखाने शिक्षा, यो गरिखाने शिक्षा त होइन नि। प्रमुखले चाहिँ कृषि प्रधान देश बनाउनु
त्यो गर्नुको साटो संरक्षण गरिँदैछ।
सबै कुरा
र अर्को कुरो, धरानलाई एउटा दुर्व्यसनीको सहरबाट मुक्त गर्नको निम्ति मेयर हर्क साम्पाङले प्रत्येक शुक्रबार दिनमा उहाँले चाहिँ कार्यक्रम चलाइराख्नु भएको छ।
फलाको छैन कि यहाँ चाहिँ अब सुनको छैन कि जुत्ताको छैन कि राम्रो
त्यसलाई साथ दिनुको सट्टामा सञ्जिता धमलाले यहाँ त धरानमा त एउटा लाउरेहरूको सहर हो, पैसावालको सहर हो, यहाँ चाहिँ लाउरेको छोराछोरीहरूलाई, पैसावालका छोराछोरीहरूलाई चाहिँ अब ड्रग्सहरू बेच्नको निम्ति ड्रग्स सप्लाइज गर्ने र के अरे बिना दर्जी होइन दर्जी लगाएर हिँड्ने हाम्रा प्रहरी प्रशासनहरू नै के अरे सादा पोसाकमा बेच्न चाहिँ उनीहरू नै लागि परेका छन् भन्ने प्रश्न उठाइसकेपछि त्यो प्रश्न हामी जनताले कहाँ यसरी हुँदैछ भनेर प्रश्न गर्ने होइन कि प्रहरी प्रशासन, स्थानीय प्रशासनले र उसले सार्वजनिक सुनवाईमा उठाएको प्रश्नहरू त प्रहरी प्रशासनले चाहिँ यो कुरोको चाहिँ खोज अनुसन्धान र यसलाई कसरी चाहिँ सूक्ष्म ढङ्गबाट चाहिँ पत्ता लगाएर कारबाही गर्ने काम वास्तवमा प्रहरी प्रशासन स्थानीय निकायबाट हुनुपर्ने ठाउँमा चाहिँ र त्यही कुरोमा हामीलाई असहाय भयो। एउटा अन्तर्राष्ट्रिय धरानको बेइज्जत भइसकिसक्यो होइन, यो अन्तर्राष्ट्रिय बेइज्जत भइसक्यो, अन्तर्राष्ट्रिय महिलाहरूको बेइज्जत भइसकिसकेको कुरामा कसैले पनि चासोको विषय नराखेर एउटा महिलाहरूले आवाज उठाइरहँदा र एउटा राज्य नै एउटा सञ्जिता धमलालाई बचाउनको लागि लाग्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै दुःख लागेको छ है। एकदमै साँच्चै भन्नुपर्दाखेरि एउटा नारीलाई प्रयोग गरेर धरानलाई त्यो स्थापित गर्दैछ क्या मेरो बुझाइमा। यदि म सञ्जिता धमला हुनु हो भनेदेखि आज जसले प्रेस विज्ञप्ति गरेर उसलाई चाहिँ संरक्षित गरिएको छ नि, ओहो भोलि गएर म त एउटा पत्रकारिताको पेसै गरेर चाहिँ मैले त मेरो जीवन निर्वाह गर्नुपर्ने, म यही धरानै बसेर चाहिँ आखिर मैले चाहिँ यहाँको जनताको सेवा गर्नुपर्ने। ठिक छ, उसले चाहिँ एउटा साहसी महिला भयो भने त आज कुनै पनि पत्रकारहरूले त यस्तो कुराहरू प्रश्न गरेको तपाईँहरूलाई पनि म प्रश्न गर्न चाहन्छु, कसैले आँट हिम्मत गरेको थियो त? उसले उसको यो आँट हिम्मत एक्लैले भएको होइन, उसलाई चाहिँ सबैले साथ दिएको कारणले गर्दाखेरि एउटा मेयर हर्क साम्पाङलाई सिध्याउनको निम्ति मेयर हर्क साम्पाङको पछाडि लागेका जनताहरूको कामलाई विफल बनाउनको निम्ति वास्तवमा लागेका हुन् होइन। आज यति सानो कुरालाई यति ठुलो हिमगिरीमा पुर्याइएको छ, यो दलहरूको पनि हात छ होइन, गृह मन्त्रालयको पनि हात छ र प्रशासनको पनि हात छ। र यहाँ त सकभर भएदेखि त सबै धरानको महिलाहरू चाहिँ लगेर कोचार्न पाए हुन्थ्यो भन्ने चाहिँ बुझ्यो। आज मैले एकजना भाइलाई सोधेँ, आज कति प्रहरी प्रशासन चाहिँ यहाँनिर परिचालित छ भन्दा 200 जना छ होइन, यहाँ त हामी त 60-70 जना पनि छैनौँ भनेदेखि त एकजना बराबर 5 जना लगाइएको रहेछ नि त। यो त राज्यको जमाना हामीले कहिलेसम्म चाहिँ हामीले सहने त? यो लक्क त भनेर मात्रै जे पनि गर्न पाइने हो त होइन। यो मेरो चुनौती भयो होइन।
जस्तो अहिले अब
हामीसँग आऊ, सम्झौता गर्नको लागि आऊ, तिम्रो कुराहरू पनि हामी सुनौ। हामी वास्तवमा हिजो कसैले पनि तिमीलाई सायद लथार पथार गरेको जस्तो पनि हामीले सिसिटिभी फुटेजबाट पनि हामीले हेऱ्यौँ होइन। एउटा चाहिँ असहाय थियो, पीडा थियो, त्यो घोषणाको निम्ति दिदीबहिनीहरूले चाहिँ वास्तवमा तिमीलाई कुट्नको लागि, तिमीलाई चाहिँ बिसार्नको लागि, तिमीलाई मार्नको लागि हिम्मत, आँट हिम्मत कसको छ? राज्य लागेको ठाउँमा चाहिँ तिमीलाई छुने हात कसैको आँट थियो त? थिएन नि। वास्तवमा सम्झाउनको निम्ति बोलाएको अवसरमा यो घटना घट्यो, यसले उग्र रूप दियो। अब यसलाई शान्त बनाउनको निम्ति चाहिँ अरू कसैको हात छैन, सञ्जिता धमलाकै हात हुनुपर्छ, त्योभन्दा चाहिँ अरू कसैको छैन भन्छु म चाहिँ।
टेम्पू व्यवसायीको के हुनुहुन्छ, कुन पदले त पूर्ण बान्तवा अध्यक्ष नै हुनुहुन्छ कि के हो?
पूर्ण बान्तवा। ए ए ए भनेपछि उहाँलाई चाहिँ माछा भौडीबाट,
सायद माछा भौडीबाट
सिर्जना बेगालाई तल ग्रिन टीबाट नि।
ग्रिन टीबाट लगिएको छ। आज बिना के अरे उहाँको गल्ती बिना हामी छलफल गर्दै थियौँ।
हजुर
अब यसको छलफलमा म मात्रै रहेको छु, अरू सबै कता कता आफ्नो लागिरहेछ भनेर अहिले त्यो एकजना हाम्रो चन्द्र सोताङ राईज्यूले भन्नुभएको मात्र मैले प्रत्यक्ष देखेको चाहिँ होइन।
हजुर हजुर। अब जस्तो अहिले विरोध कार्यक्रम तपाईँहरूको सकियो आजको, अब के हुन्छ त थप?
हजुर, अब यसको विरोध कार्यक्रममा अहिले हाम्रो एउटा कास्टिङ मात्रै हो होइन।
हजुर।
राज्यलाई हामीले के भनेका छौँ भने निस्वार्थ बिना गल्तीका हाम्रा आदरणीय चेलीहरूलाई पक्रिएका छन्, जसले अभिव्यक्त दिएर गलत गरेका छन्, मानहानि गरेका छन्, त्यस व्यक्तिलाई चाहिँ राज्यले संरक्षण दिएर पछि पछि गार्ड दिएर हिँडाएको छ, हिँड्नु भएको छ। तब हाम्रा चेलीहरूलाई अभिव्यक्त दिएकोमा, मानहानिको अभिव्यक्ति दिएकोमा निवेदन इलाका प्रहरी कार्यालय धरानलाई दिएको, उसलाई चाहिँ गिरफ्तार भएन। किन त हामी उहाँसँग यस हाम्रो मानहानि भएका कुरा चाहिँ हिजो धरान बिपी क्यासमा आउनुभएको हामीले थाहा पायौँ र त्यहाँ उहाँसँग बसेर छलफल गर्ने हाम्रो कुरा थियो र उहाँलाई प्रश्न राख्ने कुरा थियो। त्यसमै प्रहरी एक्कासी आएर हाम्रा टिमलाई लगेर गए भनेर यसरी भन्नुभएको छ उहाँले।